नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। यातायात व्यवसायीको आन्दोलनका क्रममा बन्द गराउँदै हिँड्ने आन्दोलनकारी पक्राउ। यातायात व्यवसायीहरूको आन्दोलनका कारण फाइदामा पठाउ इनड्राइभ। अलपत्र 564 यात्रुलाई स्कटिङ मार्फत गन्तव्यमा पुर्याइयो। 10 दिनको अवधिमा भिजिट भिसामा विदेश जान खोज्ने 666 जनालाई फर्काइयो। समाचार सविस्तार। यातायात व्यवसायीको आन्दोलनका क्रममा सडकमा हडताल गर्न निस्किएको आरोपमा प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी रमेश थापासँगको कुराकानीका क्रममा प्रवक्ता थापाले भने,
हेलो
हजुर नमस्कार,
हजुर नमस्कार।
म यातायात टेलिभिजनबाट।
हजुर हजुर,
यो यातायात व्यवसायीको आन्दोलनका क्रममा हडताल गर्न निस्किएको 12 जना काठमाडौँबाट र पूर्वी नवलपरासीबाट 2 जना पक्राउ परेको भनेर कुरा आएको छ सर, के हो यसको बारेमा भनिदिनुहुन्छ?
हो हो, पक्राउ परेको छ एकजना नवल के अरे लमजुङबाट पनि पक्राउ परेका छन्।
हजुर हजुर, अनुसन्धानको लागि के गर्दै हुनुहुन्छ? अब प्रक्रिया अगाडि कसरी बढ्छ?
अब छानबिन भइरहेछ। अब सम्बन्धित जिल्लाहरूले त्यो उसको के भूमिका के छ भन्ने हिसाबमा चाहिँ स्क्रिनिङ गरिराख्नु भएको छ।
हजुर हजुर,
अब हुलुज तोडफोड आगजनीमा संलग्न भएको भने त्यही अनुसार कानुनी कारवाही हुन्छ र अन्य अवस्था भयो भने अब सम्बन्धित जिल्लाहरूले छानबिन गरेर प्रतिवेदन गर्नुहुन्छ।
यो यातायात व्यवसायीहरूकै आन्दोलनका क्रममा निस्किएको मान्छेहरू नै हो रहेछन्?
अहिलेसम्म सार्वजनिक यातायात अवरोध गर्न सडकमा आएको मान्छेहरू नै हुन्।
ए हजुर हजुर, त्यही जो जुन यातायात व्यवसायी राष्ट्रिय महासङ्घले गरेको आन्दोलन छ नि त्यसकै क्रममा हो है?
हो हो।
हजुर हजुर हजुर, धन्यवाद।
यातायात व्यवसायीहरूले आज देशभर सार्वजनिक यातायातका साधन अनिश्चितकालका लागि बन्द घोषणा गरेका छन्, जसका कारण पठाउ इनड्राइभले आज धमाधम यात्रु ओसार पसार गर्दै गरेको देख्न सकिन्छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन अनुमति दिने गरी नियमावली ल्याएको विरोधमा यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। आज सडकमा रातो नम्बर प्लेट भएका ट्याक्सी, मोटरसाइकल र अन्य सवारी साधन देखिएको छ। यातायात व्यवसायीले सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन अनुमति दिएको विरोधमा देशव्यापी सार्वजनिक सवारी साधन बन्द घोषणा गरेका हुन्। पोखरामा अलपत्र परेका यात्रुलाई कास्की प्रहरीले स्कटिङ गरेर गन्तव्यमा पठाएको छ। गन्तव्यमा जान नपाएका 564 यात्रुलाई कास्कीका डीएसपी हरिबहादुर बस्नेतको कमान्डको टोलीले गन्तव्यमा पठाएको हो। बस्नेतका साथै सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण हेडक्वार्टर कालिकाबाट खटिएको टोलीले यात्रुलाई गन्तव्यमा पठाएको छ। पोखराको पर्यटक बस पार्कबाट 14वटा सवारी साधन काठमाडौँ र 3वटा चितवन गरी 17वटा सवारी साधनतर्फ यात्रुलाई गन्तव्यमा पठाइएको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले पछिल्लो 10 दिनको अवधिमा भिजिट भिसामा विदेश जान खोज्ने 666 जनालाई फर्काएको छ। सबैभन्दा धेरै युएई जान खोज्नेहरूलाई फर्काइएको कार्यालयले जनाएको छ। गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराईलाई भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 7 मा नियन्त्रणमा लिएर केरकार थालेपछि अध्यागमन कार्यालयले कडाई गरेको छ। भिजिट भिसामा जाने युवाबाट रकम असुली गरेको प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थाल्दा गृहमन्त्री रमेश लेखकको सचिवालयका सदस्यहरू समेत मुछिएको पाइएको छ र मन्त्री लेखक पनि विवादमा तानिएका छन्। भिजिट भिसामा विदेश जानेहरूसँग कम्तीमा 6 महिनाको अवधि भएको पासपोर्ट, दुईतर्फी टिकट, भिसा, सम्बन्धित देशको मुद्रा सटही कम्तीमा $500, भ्रमण अवधिभर बस्ने होटल बुकिङको प्रमाणपत्र वा होटलमा नबसी आफन्तसँग बस्ने भएमा घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र समेत बुझाउन पर्ने लगायतका नियम छ। तीमध्ये कुनै पनि एउटा डकुमेन्ट नपुगेमा यात्रा अनुमति नदिने वरिष्ठ अध्यागमन अधिकृतले जानकारी दिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले पछिल्लो 10 दिनको अवधिमा भिजिट भिसामा विदेश जान खोज्ने 666 जनालाई फर्काएको छ। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।